बिहानको शुभ शुभ भइसक्यो होइन। अनि त्यो अहिले चाहिँ हामी तिनजना होमस्टे पदुवा हो कि होइन भन्नु आशालाई।
पहिला चाहिँ स्टार्ट गर्नु चाहिँ यो है फेरि।
यस्तो मिठो छ यो फापरको रोटी तितो हुनुपर्ने तर यहाँ त मिठो छ। फापरको रोटी तितो हुनुपर्ने तर यहाँ त मिठो छ। राति ख्याक ख्याक गर्ने यहाँ से त भाइ निचे यहाँबाट चाहिँ पुरै तल हेर बबाल देखिन्छ। यो साथी भनेको यत्तिको चाहिँ हुनु पर्यो केटा हो।
डेन्जर कसैले यस्तो बोक्नु सक्छ होइन?
सो हेलो गाइज, दर्शक नमस्ते एन्ड welcome back है, गुड मर्निङ एन्ड दर्शक नमस्ते। त्यही अहिले चाहिँ बिहानको शुभ शुभ भइसक्यो होइन। अनि त्यो अहिले चाहिँ हामी तिनजना होमस्टे है त आजको गुड मर्निङ चाहिँ। सो त्यही हो, हिजोको अब नै त्यस्तै भइहाल्यो। बेलुका हामी एकदम लेट सुत्यो नि त। अब भन्न चाहिँ त्यहाँ छिट्टै सुत्यो जस्तो हुन्छ, तर नाइट चाहिँ एकदम डेन्जरै भयो। हामी 2-3 बजी, 3 बजी थियो होला है, 3 बजी सुतेको। अनि अहिले चाहिँ 6 बजिसक्यो। 6 बजी उठेर हामी यसो मुखसुख पनि नधोइकन हामी आइसक्यो है त। त्यही हो गाइस, अब एकछिन पछाडि हामी अब ब्रेकफास्ट सेकफास्ट लिन्छौँ। त्यस पछाडि यो बाटो हुँदै जान्छौँ उता झर्नासम्म। अनि झर्ना सर्ना जान्छौँ एकछिन टक्क पारेर, अनि त्यहाँबाट फर्केर फेरि ब्याक टु होम। त्यही हो गाइस। अनि हाम्रो बास चाहिँ अब हिजोको बास चाहिँ अब यता भएको थियो, यस्तो यस्तोमा जस आनन्द रमाइलो भयो होइन। त्यही हो, अब के भन्नु अरू त, अब यस्तै आउनु पऱ्यो, घुम्नु पऱ्यो होइन, आफ्नो ठाउँलाई टक्क उस गर्नु पऱ्यो। त्यही है त गाइस। एउटा अब यो पदुवा हो, यसको नाम चाहिँ पदुवा हो कि होइन भन्नु आशालाई।
पहिला चाहिँ स्टार्ट गर्नु चाहिँ यो है फेरि।
सो अनि हाम्रो बेबीहरू चाहिँ यहाँ छ, टक्क पारेर दुइटा, राति चिसो भयो होला कान्छीहरूलाई। त्यही हो। त्यस पछाडि यहाँ तिनजना होमस्टे भइहाल्यो बब्बाल है। बिहान बिहान है मेरो भोइस नै अर्को आइरहेछ, तर हिजोभन्दा क्लियर आइरहेछ त्यो। त्यही हो।
कस्तो पर्छ खाना।
अब चाहिँ हामी खाना लागेको होइन, खाना खान्छ। यता डेन्जर छ फेरि।
यो चाहिँ के को
त्यो कोदोको हो, कोदो।
कहिले एकचोटि गाइस चाहिँ फाइनल्ली हामी चाहिँ अब यहाँ खाजा खान आँटेको। हाम्रो एसएनए ब्रो यता हुनुहुन्छ लु। अनि भर्खर खाजा साजा आयो। अनि यता हाम्रो बहिनीहरू, त्यता दिदी। गाइस चाहिँ ल
मिठो छ केटा हो, तर खतरा कसम बब्बाल भइरहेछ।
कस्तो छ, कस्तो लाग्यो त?
यस्तो मिठो छ यो फापरको रोटी तितो हुनुपर्ने तर यहाँ त मिठो छ। अहिले चाहिँ हामीले नास्ता सास्ता गरेर अब चाहिँ हामी झर्ना जानु लाग्यो होइन। त्यही हो, यस्तो छ मेरो लुक्स चाहिँ। अनि केटाहरू पछाडि छ, सो दिदीहरू पनि पछाडि हुनुहुन्छ। अनि अहिले चाहिँ म हिँड्दै गर्छु, यस्तो त होइन हिँड्न सकिँदैन नि त, त्यही भएर। अनि यता पछाडि भ्यू चाहिँ फेरि बब्बाल छ अहिले चाहिँ, किनभने हुसुसु लागेको छ, सही भइरहेको छ क्या अहिले चाहिँ बब्बाल। अनि अब झर्ना त चिसो हुन्छ अभियसली होइन। अनि मलाई चाहिँ रुगा लाग्ला जस्तो भयो, रुगा लाग्यो भनौँ न, किन लाग्ला जस्तो होइन, रुगा लाग्यो। त्यही भएर म चाहिँ झर्ना जाँदिनँ, सायद म माथि नै बस्छु होला होइन, माथिबाटै तल हेर्छु। सायद तल जान सक्दिनँ, मेरो हिम्मत हुँदैन, किनभने उकालो हिँड्दाखेरि मलाई एकदम ससानी हुन्छ, त्यही भएर जाँदिनँ होला तल चाहिँ। त्यही हो, अब त्यहाँसम्म जान्छु। यहाँ आइज, यहाँ छ एउटा, ए आइज, के छ यो चाहिँ केटाहरू हो यहाँ। हेलो हेलो भन्दै हेलो। सो यताको भ्यू चाहिँ बब्बा छ, हामी बसेको त्यता हो। अब अलिकति हिँडेर आइसक्यो, अनि केटाहरू चाहिँ त्यहाँ आउँदैछ। राति ख्याक ख्याक गर्ने यसको पारा हेर, बाई बाई। क्या फुच्चे देखिरहेको छु तर तँलाई कसम। ल ल ल छिटो आइज। सो अहिले चाहिँ हामी डिले डिले आएको, तलबाट चाहिँ कति जानु भनेर होइन, त्यही भएर डिले डिले आएको। गाई चस्मा लगाएपछि फेरि बाबा देखिन्छ फेरि मलाई आएको छ। तिमीहरू चस्मा नलाउँदा चाहिँ आँखा लाउँछ रे, चस्मा लगाएपछि चाहिँ आँखा लाग्दैन रे। सो इसलिए मैंने चश्मा पहना है। और यहाँ से तो भाइ नीचे, यहाँबाट चाहिँ पुरै तल हेर बबाल देखिन्छ। भयो ल,
के भयो?
फोटो भयो। दिदीबाट खिच्न फोटो चाहिँ भिडियो मात्रै हो क्या आज। माया कसम सही छ क्या। ओए बोएमा। सो झर्ना चाहिँ त्यहाँनिर हो, अलिकति हामी अझै जानुपर्छ यो डिल कटेर, त्यही हो अब गएपछि नै है। सो तपाईँहरू यो तलको बाटो हिँडेर आउनुभन्दा चाहिँ डिले डिले आयो भने चाहिँ यो नजारा यो भ्यू देखिन्छ फेरि बब्बाल, यस्तो दामी देखिन्छ यतातिर है, सही देखिन्छ क्या यताबाट। तलबाट गयो भने चाहिँ केही देखिन्न क्या फेरि, त्यही भएर यता यता अब हामी त्यो चुचुरोमा जान्छौँ, त्यहाँबाट चाहिँ दामी देखिन्छ क्या भ्यू। तल तल जानुभयो केही पनि देख्दैन क्या खासै, त्यो उसै हुँदैन नि त, मजा आउँदैन नि त। यता यता गयो भने चाहिँ फेरि बब्बाल देखिन्छ क्या, त्यही हो। सो अहिले चाहिँ हामी यो उकालो देख्दा चाहिँ त्यस्तो उकालो देख्दैन, तर पनि अब चाहिँ हामी यो उकालो चढ्नुपर्छ। उकालो चढ्नु चाहिँ गाह्रो हुन्छ यार एकदमै। हामी त ऊ त्यताबाट यो डिले डिले आएको छ, फेरि यो उकालो चढ्ने हो माथि टपमा पुगेर हामी है त। यहाँ छ सागर भाइ, सागर 01 भ्लग चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। यो जसको एउटा भर्खर भर्खरै आउँदैछ युट्युब जर्नीमा, सपोर्ट चाहिँ हान्नु पऱ्यो। झर्ना यार। यहाँ सो अब चाहिँ लगभग हामी आइसक्यो होइन। यो पहिलाको भन्दा सानो छ झर्ना चाहिँ अहिले चाहिँ एकदमै क्या, पहिला 3 धारे हो भने अहिले 2 धारे भएको छ। यो अरू त केही छैन, त्यस्तै हो। अब अझै जानुपर्छ घुमेर, यस्तो घुमेर यहाँ तल झरेर त्यहाँ पुग्नुपर्ने हुन्छ, त्यही हो। ओके अलराइट गाइस, अहिले चाहिँ अब हामी नुहाएर, म चाहिँ नुहाएन होइन, म चाहिँ पानीमा छिरिनँ किनकि यहाँ रुगा सुगा लागिरहेको छ नि त। त्यो अनि दिदीहरू चाहिँ छिरेर निस्किसक्यो। अनि त्यही हो, अब चाहिँ हामी यहाँबाट सिधै होमस्टे जान्छौँ, खानासाना खान्छौँ, त्यहाँबाट घर जान्छौँ है त। ओके गाइस, एकैचोटि होमस्टेमा भेटौँला। गाइस अहिले चाहिँ सागरले मलाई बोक्दैछ होइन, किनभने म उकालो हिँड्नु सकिनँ नि त। सो अहिले चाहिँ मलाई बोकेर लाँदैछ यहाँ केटोले।
यो साथी भनेको यत्तिको चाहिँ हुनु पऱ्यो केटा हो। साथीलाई बोक्न पाउँदा कस्तो फिल भइरहेछ है तँलाई?
म एकछिनमा भन्छु। डेन्जर कसैले यस्तो बोक्नु सक्छ होइन, त्यही पनि यस्तो तातो घाममा केटा हिँड्नु सक्दैन नि त, बोकिहाल्यो, मुटु फुट्ला जस्तो भयो।
अहिले म चिसो भन्छ होला एकदम। त्यही गाइस ल हामी चाहिँ अब होमस्टे आइसक्यो।
रमाइलो।
अब हामी यहाँ एकछिन अब प्याकिङ स्याकिङ गर्छौँ अनि खानासाना खान्छौँ अनि पुरा है। अलराइट गाइज, अहिले चाहिँ अब खानासाना सब भइसक्यो अनि बाइक पनि स्टार्ट भइसक्यो। अब चाहिँ हामी निक्लिनु लाग्यो है यहाँबाट तिनधरेबाट। त्यही हो, अब निक्लेर हामी अब हेरौँ तलतिर जान्छौँ सिधै। अलिक हल्का पानी परेको क्या, कोही अब बाटो चिप्लो भयो कि भन्ने कुरा हो। चिप्लो नभएदेखि राम्रै हुन्थ्यो, चिप्लो भयो भने चाहिँ बिजोगै हुन्छ। बस्नु ल ल है त। ल अझै पनि हाम्रो सम्धिलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो है। ल ल ल फेरि फेरि आउँला है त। बाई बाई ल बाई बाई। वाह यस गाइस।
धेरै गाइस नगर, यहाँ चिप्लो चिप्लो छ।
सो गाइस त्यही हो, हामी चाहिँ अब फर्केको बाटो ओह्रालो अब अलिकति गाह्रै हुन्छ होइन, तर पानी परेको थियो हल्का हल्का। सो पानीले केही पनि गर्दैन हामीलाई, हल्का हल्का पानीले हल्का हल्का लाए पो दामी देखिन्छ। सो अलिकति अप्ठ्यारो बाटो भनेको चाहिँ हो, तर इजिली गइन्छ हामी त। यत्तिको बाटो चाहिँ होइन हानिन्छ कडा हो ढुक्क, तर बवाल छ अहिले त बाटो यार। यतिको बाटो त स्वर्ग हो नि, पिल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 ि यस्तै हान्नुपर्छ कडा हो। बास सकिहाल्यो पुगिहाल्यो त अब। हट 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 हट
अर्को हाँस्छ।
सकियो। ल त गाइस अब त्यही हो, अब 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 बाटोतिरको अलिअलि सिन देखाइदिन्छु होइन, त्यस पछाडि चाहिँ त्यही हो। अनि आजको भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तै यस्तै भिडियोको लागि है त, माया गर्नु पऱ्यो। त्यही हो। अनि बाटोको हल्का हल्का सिनेमेटिक सिनहरू हालिदिन्छु, त्यही हो है त गाइस। Enjoy, bye bye.
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning, there ain't no point.